साथीहरू, यदि लगातार शरीरभित्र कमजोरी महसुस भइरहेको छ, अत्यधिक मात्रामा थकान महसुस भइरहेको छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा म तपाईँलाई एउटा बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु, जसलाई आफ्नै घरमा निर्माण गरेर केही दिनसम्म सेवन गरेर आफ्नो शरीरभित्र रहेका सम्पूर्ण कमजोरीलाई सन्चो बनाउन, कमजोरीलाई हटाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि सबभन्दा पहिले बजारमा जानुहोला, राम्रो कम्पनीको सिंघाडाको एउटा पाउडर किन्न पाइन्छ, त्यसलाई किनेर ल्याउनुहोला, जसलाई सिंघाडाको पिठो पनि भन्ने गरिन्छ। सिंघाडाको पिठो किनेर ल्याउनुहोला। दैनिक एक गिलास दुधमा एक चम्चा सिंघाडाको पिठोलाई राखिदिनुहोला र त्यसमा 1/4 चम्च अश्वगन्धा पाउडर राखिदिनुहोला र यसलाई केही समय उमालिदिनुहोला, यसलाई पकाउनुहोला। त्यस पछाडि दैनिक एकपटक यसलाई सेवन गर्नुहोला। लगातार यसलाई 8 देखि लिएर 10 दिनसम्म सेवन गरिदिनु भयो भने यसले शरीरभित्र रहेका सबै किसिमको कमजोरीलाई हटाउन हामीले मद्दत पुर्याउँछ। शरीरभित्र अत्यधिक मात्रामा यसले शक्ति प्रदान गर्न मद्दत पुर्याउँछ। साथीहरू, कुनै गर्भवती महिलालाई वा कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई यदि दिनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यदि लगातार शरीरभित्र कमजोरी महसुस भइरहेको छ, अत्यधिक मात्रामा थकान महसुस भइरहेको छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा म तपाईँलाई एउटा बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु, जसलाई आफ्नै घरमा निर्माण गरेर केही दिनसम्म सेवन गरेर आफ्नो शरीरभित्र रहेका सम्पूर्ण कमजोरीलाई सन्चो बनाउन, कमजोरीलाई हटाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि सबभन्दा पहिले बजारमा जानुहोला, राम्रो कम्पनीको सिंघाडाको एउटा पाउडर किन्न पाइन्छ, त्यसलाई किनेर ल्याउनुहोला, जसलाई सिंघाडाको पिठो पनि भन्ने गरिन्छ। सिंघाडाको पिठो किनेर ल्याउनुहोला। दैनिक एक गिलास दुधमा एक चम्चा सिंघाडाको पिठोलाई राखिदिनुहोला र त्यसमा 1/4 चम्च अश्वगन्धा पाउडर राखिदिनुहोला र यसलाई केही समय उमालिदिनुहोला, यसलाई पकाउनुहोला। त्यस पछाडि दैनिक एकपटक यसलाई सेवन गर्नुहोला। लगातार यसलाई 8 देखि लिएर 10 दिनसम्म सेवन गरिदिनु भयो भने यसले शरीरभित्र रहेका सबै किसिमको कमजोरीलाई हटाउन हामीले मद्दत पुर्याउँछ। शरीरभित्र अत्यधिक मात्रामा यसले शक्ति प्रदान गर्न मद्दत पुर्याउँछ। साथीहरू, कुनै गर्भवती महिलालाई वा कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई यदि दिनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला।